परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर आउनुहुने तपाईँ सम्पूर्ण पवित्र सन्तानप्रति म प्रकाश दीप गरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। आज ईश्वरलाई त्यत्तिकै महान भनेको होइनौँ हामीले, उहाँले काम गरेर देखाउनु भयो। त्यही पनि म भोलि गरिदिउँला जाऊ भन्नु भएन, आऊ तुरुन्तै काम पाऊ, तुरुन्तै काम ल्याऊ, उधारो गर्नु भएन, आऊ उद्धार पाऊ। हे थाकेका र बोझले दबेका हो मनिर आओ, हे पैसा भएकाहरू हो, हे विद्वानहरू हो भन्नु भएन, हे थाकेका र बोझले दबेका हो मनिर आओ। बस यही महान लाग्छ मलाई। त्यसैले स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाश दीप गरेको तर्फबाट शिर निहुरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। मनको फुल मनैको थाली लिएर आऊ भन्नुभयो, तर परमेश्वरले यस्तो माया गर्नुभयो, यस्तो माया गर्नुभयो जुन माया संसारका मानिसले गर्नै सक्दैन। याद छ कि छैन परमेश्वरले तपाईले याद गर्नु भएको छ कि छैन? कोही कोहीले बजारतिर गएर केरा किन्नु भएको छ? किन्नु भएको छ? कस कसले केरा किन्नु भएको छ? हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा सबैले केरा किन्नु भएको रहेछ। तपाईँले याद गर्नु भएको छ कि छैन, केरा किन्दै गर्दा तपाईँहरूले केरा किन्दै गर्दा 2, 4, 6, 8, 10, 12 लैजानुहोस्, एक दर्जन भयो भनेर दिनुहुन्छ, गनेर दिनुहुन्छ, राइट? कोही मासु पसलमा गएर मासु किन्नु भएको छ छैन? मासु किन्नेले हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। मासु पनि सबैले किन्नु भएको रहेछ, ईश्वरलाई करोड करोड। तर मासु पसलेले तपाईँलाई थाहा छ कि छैन, केरा किन्न जाँदा गनेर दियो, मासु पसलेको जाँदा तौलेर दिनुहुन्छ, तोलेर दिनुहुन्छ, ठ्याक्क ठ्याक्क काट्नुहुन्छ, अनि ए यति भयो भने अलिकति बढी भयो भने फेरि लुस्नुहुन्छ, यतै लुस्नुहुन्छ, जति तपाईँलाई दिनुपर्ने हो त्यति मात्र दिनुहुन्छ, राइट? ईश्वरलाई करोड करोड धन्यवाद। यस्तो तपाईँ बजारमा केरा किन्न जानुहोस् गनेर दिनुहुन्छ, मासु पसलमा मासु किन्न जानुहोस् तौलेर दिनुहुन्छ। एउटै पिता परमेश्वर हुन्छ जसले दिल खोलेर दिनुहुन्छ। हो, त्यसैले परमपिता परमेश्वर महान हुनुहुन्छ। तपाईँले आज जुन दिन सच्चाई केन्द्र नेपालको यो स्टेजमा, यो भवनमा आउनुभयो, त्यो दिन तिमीलाई म यति यो मापनले दिन्छु है मेरा सन्तान भन्नुभयो? नै, भन्नु भएन। तपाईँ बजारमा केरा किन्न जाँदा गनेर दिनुहुन्थ्यो व्यापारीले, मासु पसलमा जाँदा तौलेर दिनुहुन्थ्यो व्यापारीले, तर परमपिता परमेश्वरले दिल खोलेर दिनुहुन्छ। त्यसैले महान हुनुहुन्छ, त्यसैले उहाँ महान हुनुहुन्छ, किनकि हामीलाई जति दिनुहुन्छ त्यति उहाँ खुसी हुनुहुन्छ। तपाईँले एक दर्जन केरा किनेको ठाउँमा दुईटा हालिदिनु न भनेर जबरजस्ती गर्ने, ऊ रिसाएर मुख बटार्छ, मलाई घाटा लाग्ने भयो, मलाई बर्बाद भयो, अब यो त आज त आइहाल्यो, भोलिदेखि नआइदिए हुन्थ्यो, फुत्केर चाहिँ गइदिए हुन्थ्यो भन्नुहुन्छ। मासु पसलमा गएर यो चाहिँ यत्रो चौथो चाहिँ यति हालिदिनु न भन्यो भने ऊ पनि रिसाउँछ। तर हाम्रो ईश्वर कहिल्यै रिसाउनुहुन्न, त्यसैले महान हुनुहुन्छ। आओ हे बोझले दबिएका हो मनिर आओ, हे थाकेका हो मनिर आओ, उद्धार पाओ। कसले भन्नुभयो? मेरो हजुरबाले। कसले भन्नुभयो? परमेश्वरलाई। एकचोटि त्यही हातले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, आऊ मेरो राज्यमा आऊ, मैले तिमीलाई डर र कम्पका साथ राखेको छैन, शक्ति र सामर्थ्यको साथ राखेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हाम्रो अर्जुन माखाजु सर यहीँ हुनुहुन्छ, मेरै आगे हुनुहुन्छ, मेरै अगाडि हुनुहुन्छ। मलाई त्यो एउटा कुराले यस्तो हिट गरेको थियो, म पाइपलाइनमा गएको थिएँ, मैले पनि हात समाउने मौका पाएँ, सरलाई समातेर स्टेजमा लगेर कुर्सीमा राखेँ। त्यतिखेर आँखा देख्नुहुन्थेन। सर हजुर मेरो आँखाले हजुरलाई हेर्ने इच्छा छ भन्नुभयो क्या। ओ my God, मलाई त यस्तो छिया छिया भयो नि। अनि मैले अर्जुन माखाजु सरलाई भने, तपाईँको विश्वासले, तपाईँको धैर्यताले एक दिन देख्नुहुनेछ। आज सच्चाई केन्द्र नेपालमा आएर गवाई दिनुभयो जसले, किनकि परमेश्वरले गर्छु भनेपछि 100% गर्नुहुन्छ। मानिसका तपाईँ पैसा माग्न जानुहोस्, सर हजुर मलाई 2 लाख रुपियाँ जसरी पनि दिनु न भन्नु, ल हुन्छ ल म दिन्छु, हुन्छ ल पक्का ल आउनुहोस् हुन्छ। अनि त्यसपछि 10 चोटि सोच्नुहुन्छ, दिने कि नदिने होला, ब्याज कतिखेर दिन्छन् होला, ब्याज आउँछ कि आउँदैन होला, दियो भने कप्पै खाइदिन्छ कि, फर्केर आउँछ कि आउँदैन कि, सोध्छौँ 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 सोध्छौँ। अनि बिहान त बोलाछौँ हामीले लिन, अनि हाम्रो विश्वासले हाम्रो भरोसा गर्यो भने हेर्नु न मैले त दिने भनेको फलानुले देला र दिम्ला भनेको दिँदै दिएन, दिनै पाइन, छैन, अब भयो भने दिन्छु भन्न सक्नुहुन्छ। कसले? संसारका मानिसले। तर हाम्रो पिताले दिन्छु भनेपछि दिनुहुन्छ। मैले आऊ तिमीहरू आऊ म दिन्छु बोलाउनु भयो, बोलाइसकेपछि दिनु पनि भयो। कसले दिनुभयो? परमेश्वरले दिनुभयो। अब मानिसलाई कहाँनिर हामी असाध्यै असन्तुष्टिको प्राणी भनेको हामी मानिस हौँ। सायद त्यो जङ्गलको चराचुरुङ्गी बाघ भालु सायद त्यति असन्तुष्टि छैन होला। आजसम्म तपाईँले देशदेखि विदेशसम्म फलानु कलाकार त कठैबर विष सेवन गरेर मरेछ रे भनेको सुन्नु भएको छ? सुन्नु भएको छ? ओहो फलानु त एकदम नाम चर्चित कलाकार थियो, चर्चित मान्छे थियो, त्यो पनि झुन्डिएर मरेछ भन्नुभयो, सुन्नुभएको छ? अनि ला फलानु त यस्तो थियो रे, यस्तो थियो रे, डिप्रेसनमा गएछ ल, तिलानो त यस्तो थियो रे, बिचरा पानीमा अस्ति डुबेर मर्यो रे। किनकि आजसम्म एकजनाले पनि मलाई यो भनिदिनुहोस्, ला त्यो जङ्गलको चाहिँ त्यो मृगलाई चाहिँ टेन्सन भएछ, डिप्रेसन भएछ, बिचरा डोरी लिएर झुन्डेर चाहिँ मर्या रहेछ भनेर एउटा कसैलाई सुन्नु भएको छ नि देखाइदिनुहोस्। त्यो भालुले चाहिँ बिचरा, त्यो भालुले आज चाहिँ एकदम टेन्सन भएर आहार पाएन रे, त्यो आहार नपाएको चिन्तामा बिचरा भिडबाट हाम फलेर त्यो बिचरा चिन्ताले मर्यो रे भनेको सुनेको भए सुनाउनुहोस्। जङ्गलको जति पनि उहाँहरू परमेश्वरको सिस्टममा चल्नु भएको छ, न डिप्रेसनको शिकार हुनुहुन्छ, न मानसिक बिमारको शिकार हुनुहुन्छ, न बाथ हुन्छ, न नसा च्यापिन्छ, न नसा फुल्लिन्छ, न क्यान्सर हुन्छ, केही हुँदैन। उनीहरू एकदम टाठा बाठा, हेर्दा पनि राम्रा, बरु मान्छेले भेट्यो भने मारेर खाइदिन्छन् बरु, तर झन् सुन्दर हुन्छन्। किनकि उनीहरू परमेश्वरको सिस्टममा ट्र्याक छोड्नु भएको छैन, सिस्टममा हुनुहुन्छ र उहाँहरू आजसम्म चङ्गा हुनुहुन्छ, राम्रो हुनुहुन्छ। तर जति सुकै धनी मानिस भए पनि म त सुगरले खाना पनि भात पनि खान हुँदैन, आलु पनि खान हुँदैन, दुधको तर पनि खान हुँदैन, घिउ पनि खान हुँदैन, अब खाने चाहिँ के हो फेरि, खाने चाहिँ के हो? किनकि जब मैले अस्ति भनेको थिएँ एउटा कुरो याद छ छैन तपाईँहरूलाई, धन नहुने मान्छेलाई दिनभरि तनाव हुन्छ अरे, धन हुने मान्छेलाई रातभरि तनाव हुन्छ अरे भनेको थिएँ नि, याद छ तपाईँहरूलाई? याद छ?
किनकि धन नहुने मान्छेले त आजको बेलुकाको बेलुकाको छाक जोड्नु छ भन्नुहुन्छ, दिनभरिको तनाव हुन्छ, दिनभरि तनाव भयो भने रातभरि त आनन्द, बिहान फेरि त्यही हुन्छ। ईश्वर जति पाउनुहुन्छ त्यसमा सन्तुष्टि हुनुहुन्छ, तर धन हुने मान्छेलाई त दिनमा पनि तनाव हुन्छ, रातमा झन् तनाव हुन्छ, रातभरि तनाव हुन्छ। अनि निन्द्रा पनि कहाँ खोज्नुपर्छ त? मेडिकलमा खोज्नुपर्छ निन्द्रा पनि। बाबु यसपालि मलाई अलिकति डोज बढाएर दिनु है, किनकि मलाई यसपालि निन्द्रा लागेन, यति डोजले धानेन। निन्द्रा पनि त मेडिकलमा हुन्छ हजुर। त्यसैले यो संसारमा न धन कमाउने धनी छ, न गरिब धनी छ, सबैभन्दा धनी जो परमेश्वरको साथमा सन्तान भएको छ ऊभन्दा धनी कोही पनि छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आओ मनिर आओ, मैले कुनै शर्त राखेको छैन, मैले तिमीलाई कुनै शर्त राखेको छु र छैन त। न टाउको खोरेर आऊ भनेको छु, न बिहानै नुहाएर आऊ भनेको छु, न खाली खुट्टा आऊ भनेको छु, न खाली पेट आऊ भनेको छु, न चाहिँ उल्टो हिँडेर आऊ भनेको छु, न उफ्रिँदै आऊ भनेको छु। मैले त केवल पवित्र मन लिएर आऊ अनि उद्धार पाऊ। याद छ तपाईँहरूलाई? हिजोको दिनमा हामी यति स्वार्थी भयौँ, हामी यति स्वार्थी भयौँ, यति असन्तुष्टि जात हामी भयौँ। यो मैले धेरैचोटि पनि भनिसकेको छु। हामी ईश्वर कसरी खोज्दै आएका छौँ भन्दाखेरि म पनि त्यही हो, फेरि म पनि त्यही हो, म चाहिँ चोखो होइन, फेरि म पनि त्यही हो। मेरो छोरीको जीवनमा काम प्रकट भयो, मेरो जीवनमा नि काम प्रकट भयो र परमेश्वर ईश्वर हुनुहुँदो रहेछ भनेर आएको म पनि हो। फेरि आज हामी कति मान्छे आउनुहुन्छ, सर मेरो व्यवसाय चौपट भएर म आएँ, अब ईश्वरमा सम्भव छ भनेर आउनुहुन्छ। कति मान्छे हस्पिटलबाट फ्याँकिसकेपछि त्यही पनि बाँच्छु कि भनेर आउनु भएको छ। कति मान्छे डिप्रेसनको शिकार भएर आउनु भएको छ। कति बिमारी, हरेक एउटा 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 भइसकेपछि बल्ल हामीले ईश्वर खोजेका छौँ। तर पनि ईश्वरले के भन्नुभयो त? तिमी डिप्रेसनको शिकार रहेछौ नआऊ भन्नु भएन, तिमी धनबाट पीडित भएर आएका रहेछौ यहाँ नआऊ भन्नु भएन। जस्तो अवस्थामा आऊ, म तिमीलाई गरिब छौ भने धनी बनाउँछु, रोगी छौ भने निरोगी बनाउँछु, आऊ मनिर आओ, आओ म उद्धार, आऊ उद्धार पाऊ। कसले भन्नुभयो? निस्वार्थ। त्यसैले भने मैले अघि त्यत्तिकै भनिनँ, एउटा दोकानमा जाँदा केरा लिँदा तपाईँलाई गनेर दिनुहुन्छ, मासु पसलमा जाँदा तौलेर दिनुहुन्छ। त्यही भएर त परमेश्वरले दिल खोलेर दिनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले चिन्ता नगर्नु। यहाँ पहिला पहिला याद गर्नु भएको छ छैन तपाईँहरूले? यति कुरा याद गर्नु भएको छैन नि, आजबाट याद गर्नु होला। पहिला पहिलाको शुभचिन्तक र अहिले अहिलेको शुभचिन्तकमा धेरै फरक छ, याद गर्नु होला नपत्या भए। पहिला पहिलाको शुभचिन्तकहरू साँच्चैकै शुभचिन्तक हुन्थे। अहिले अहिले तपाईँको शुभ भयो भने उसलाई चिन्ता बढ्न थाल्छ, त्यस्तो शुभचिन्तक हुनुहुन्छ। याद छै छैन तपाईँहरूलाई? पहिला पहिलाका साँच्चै शुभचिन्तक हुन्थे, अहिले अहिले तपाईँहरूको चाहिँ शुभ भयो भने उहाँ चिन्ता हुन थाल्छ, यो कसरी भयो, यो कसरी हुँदैछ, यसले कहाँबाट गर्यो, यसले कताबाट गर्दैछ। मेरो शुभ भयो भने चिन्ता पल्ला गाउँकालाई हुन सुरु गर्छ। त्यसैले समाज संसारका मानिस र परमेश्वरमा त्यही नै फरक छ। के फरक छ भन्दा ईश्वरलाई जति हाम्रो भयो त्यति आनन्द मिल्छ, मान्छेलाई जति भयो त्यति चिन्ता हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, हे तिर्खाएका हो मनिर आओ, उद्धार पाओ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। जब कतिले भन्नुहुन्छ, आज बिहान म कहाँ 3 जना आउनुभएको थियो, हाम्रो मिना म्यामलाई पनि सम्झन्छु म, सकभर 7-8 वर्ष थियो होला, कतै अन्त कहीँ जोड्नु भएको रहेछ, कसले नम्बर दियो मलाई थाहा छैन। हाम्रो भर्खरै यहाँ गवाई भनेर जानुभयो, कसले नम्बर दिएछ मैले थाहा पाइनँ, मलाई फोन गर्नुभयो। अनि मलाई फोन गरेपछि त्यसो भए तपाईँ साँच्चै साँच्चै ईश्वर खोजेको भए सच्चाई केन्द्र आउनुहोस् भने मैले। थाहा हुन्छ नि त आउने र नआउनेमा हरेक कुरा थाहा हुन्छ नि।
मुखले मात्रै ठिक पारेको हो भने ठिक छ, त्यहीँ बसेर महिमा गर्नुहोस्। अब मनैदेखि परमेश्वर काम गर्नुहुन्छ भने सच्चाई केन्द्रमा एकचोटि आउनुहोस् भने आउनुभयो। आएको देखेपछि मैले ऊ त्यहाँ बाहिर त्यो क्यान्टिनतिर देखेको फर्स्ट टाइम, एकदम चुसिएको, तर अन्त पनि जुट्नु भएको त जुट्नु भएको रहेछ। त्यति त्यो पतेराले चुसेको बोडी देख्नु भएको छ, कस्तो हुन्छ नि, त्यस्तै टाइपको क्या सैतानिक आत्माले कार्य गरेर क्या। हिजो म पनि त्यही हो, फेरि मलाई पनि त्यस्तै थिएँ, म पनि त्यस्तै थिएँ। त्यसपछि है तेरि काम गर्नु होला र परमेश्वरको राज्य त्यो ठाउँमा गर्नु होला, गर्छु त भन्नुभयो। आज गर्व लाग्छ मलाई, सर यति भयो उति भयो यति जन छ, अहिले पनि टन्न लिएर आउँदा गर्व लाग्छ क्या। याद छ कि छैन उहाँलाई? मैले एउटै कुरा भनेको थिएँ, उहाँलाई याद छ कि छैन? काम तपाईँले गर्ने होइन, काम ईश्वरले गर्ने हो, तपाईँले सुरुवात मात्रै गर्नुहोस्। सुरुवात गर्नुभयो, आज काम पनि प्रकट गर्न सुरु गर्नुभयो। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वरमा दिन्छु भनेपछि 100% दिनुहुन्छ, दिनुहुन्छ। जस्तै यो करेन्टको तार हो, अब मैले यो तारलाई, यो प्लास्टिकलाई, यो बाहिरको कभरलाई निकालेर छोएँ भने अब पख पख तँलाई एकछिनपछि चाहिँ करेन्ट लाग्छु भन्छ कि लागिहाल्छ करेन्ट। पख पख तैँले चाहिँ उगारेर रहेछस्, म तँलाई एकछिनपछि लाग्छु, तँलाई दुई छिनपछि लाग्छु, तँलाई भोलि करेन्ट लाग्छु भन्छ कि मैले त्यो तारलाई निकालेर मैले छोड्ने तुरुन्तै करेन्ट लाग्छ। ल भन्नु त। जब ईश्वरले दिन्छु भन्नुहुन्छ नि, तुरुन्तै दिनुहुन्छ, तुरुन्तै दिनुहुन्छ। बस तपाईँले ढिला गर्नुहोला, तपाईँ अल्मलिनु होला। ईश्वर त भने कुन जातको रहेछन् यो, विदेशी रहेछन् कि स्वदेशी रहेछन्, कुन धर्मको हो, तपाईँले ढिला गर्न सक्नुहुन्छ। किनकि परमेश्वरको राज्यमा जति तपाईँ अग्रस्थानमा, जति तपाईँ आशिषित बन्दै जानुहुन्छ नि, त्यति तपाईँलाई शैतानिक आत्माहरू पार्टी मनाउन खोज्छन्, तपाईँसँग पार्टी मनाउन खोज्छन्। यो जति बढ्नुहुन्छ नि त्यति तपाईँलाई हालत ल्याउन खोज्छ। त्यो हालत बिगार्नको लागि होइन, निखार्नको लागि आएको हुन्छ। फेरि बुझ्नुपर्छ, बुझ्नुपर्छ। त्यो समयमा जब मरियमलाई चुन्नुभयो परमेश्वरले, मरियम जस्तै कन्याकुमारी थुप्रो हुनुहुन्थ्यो त्यो गाउँमा। तर मरियमलाई किन चुन्नुभयो भन्दाखेरि भोलि यसको वैवाहिक सम्बन्ध नहुँदा गर्भमा बच्चा आजभन्दा भोलि, भोलिभन्दा पर्सि बच्चा जन्मदै हुर्काउँदै बढ्दै आउँदा वैवाहिक सम्बन्ध नबाँधेकी महिला, त्यही माथि गर्भिणी छिन् भनिसकेपछि त्यो गाउँका टोलका मान्छेले निन्दा गर्नेछन्, थुक्नेछन्, घृणा गर्नेछन्। त्यो समयमा पनि यसले चाहिँ आफूलाई नष्ट गर्दिन भनेर मरियम जस्तो थुप्रै कन्याकुमारी हुँदा पनि मरियमलाई चुन्नुभयो। कसले? परमेश्वरले। मरियमलाई चुनेपछि के गर्नुभयो त? जब येशू मसीह पवित्र आत्माद्वारा गर्भमा हुर्किँदै बढ्दै जानुभयो, त्यहाँका मानिसले के घरि के भनेका छन्, घरि के भनेका छन्, के भने, तर परमेश्वरलाई के थाहा थियो भन्दाखेरि जति निन्दा गरे पनि, जति घृणा गरे पनि यसले गलत आफूलाई नष्ट गर्दिन, यसले गलत ट्र्याक चाल्दिन, यसले गलत बाटो हिँड्दिन भन्ने परमेश्वरलाई थाहा थियो र उहाँलाई चुन्नुभयो। त्यही भएर आज तपाईँहरूको जिन्दगीमा जति नै निन्दा आउँछ, घृणा आउँछ, जति पनि तपाईँलाई गलत सोच्छन् नि, किन त्यत्रा मान्छेदेखि तपाईँलाई किन चुन्नु भएको छ भन्दा तपाईँहरूले परमेश्वरलाई छोड्नुहुन्न भन्ने ईश्वरलाई थाहा छ। जब त्यो हालतहरूबाट उम्किनुहुन्छ नि, त्यसपछिको लाइफ कुनै शैतानिक आत्माले तपाईँलाई छुनको कुरा टाढा रहोस्, हेर्न पनि सक्दैन। किनकि सर्वशक्तिमान परमेश्वरले त्यति स्ट्रङ बनाउनुहुन्छ। जस्तै इक्जाम्पल, हाम्रो सच्चाई केन्द्र नेपालमा जति पनि हुनुहुन्छ भने हरेकलाई हामीले परमेश्वरको वचन दिन पाए हुन्थ्यो भन्ने मन हुन्छ। ऊ पनि स्ट्रङ भइदिए हुन्थ्यो, ऊ पनि मजबुत भइदिए हुन्थ्यो, उसले पनि चङ्गाउन सक्ने शक्ति सामर्थ्य उसमा पनि आइदियोस्। किन हुन्छ भन्दाखेरि परमेश्वरलाई चिनिदियोस्, परमेश्वरलाई जानिदियोस्, परमेश्वरको मार्गमा हिँडिदियोस् भन्ने हुन्छ। हो, त्यसैले आज हामी यस्तो आनन्दको बगैँचामा छौँ कि जो स्वर्गीय बगैँचामा छौँ। ढुक्क हुनुहोस्, आनन्द हुनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले भनिएको छ नि, भजनमा पनि भनिएको छ कि यो हामीले नै बनाएको, म्याम र मैले नै। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। भुल्न हुन्न हामीले ईश्वरको देना, भुल्न हुन्न हामीले ईश्वरको देना, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा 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 छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। भुल्न हुन्न हामीले ईश्वरको देन, जसले भुल्यो उसले हे ईश्वर केही पनि बुझेन। त्यसैले हरेक भजनले पनि हामीलाई के गरिरहेको छ त? याद दिलाइराखेको हुन्छ। त्यसैले संसारमा तपाईंभन्दा सौभाग्यशाली, तपाईंभन्दा सुखी, तपाईंभन्दा आनन्दित मान्छे मलाई कोही छ जस्तो लाग्दै लाग्दैन, लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जति पनि परमपिता परमेश्वर भनेर तपाईहरू यो ठाउँमा हुनुहुन्छ, हामी प्रष्ट पारिरहेका छौँ तपाईहरूलाई। हामीले कसैको हामी धर्म प्रचार गर्नु पनि छैन, कसैले हामीलाई जातको प्रचार गर्नु पनि छैन। बस मेरो जिन्दगीमा परमेश्वरले काम गर्नुभयो, मेरो जिन्दगीमा काम गर्नुभयो भने तपाईँको जिन्दगीमा पनि काम गर्नुहुन्छ भन्न चाहिँ छोड्ने छैनौँ। जस्तै कतिले सच्चाइ परिवार भनेपछि नाक खुम्चाउन पनि हुन्छ, नो टेन्सन। कतिलाई यो घाम देख्ने बित्तिकै रिस पनि उठ्छ, ए, कति यो घामलाई, यो घाम त न, यो घामले त नि मलाई त्यहाँ पृथ्वीका मान्छेले गाली गरे, मलाई देखेर नाक खुम्चाए, गर्मी भने भनेर एकछिन यो घाम रोकियो भने के चाल होला। जस्तो शाश्वत सत्य यो घाम हो नि, जसरी आवश्यक मानिसलाई यो घामको पर्छ नि, त्यस्तै शाश्वत सत्य हाम्रो परमेश्वर हुनुहुन्छ। जसले नाक खुम्चाए पनि, जसले घृणा गरे पनि, जसले तुच्छ ठाने पनि एक दिन ईश्वरको शरणमा आउनै पर्छ, ईश्वरलाई पुकार्नै पर्छ। त्यसैले ईश्वर भन्नुहुन्छ, पृथ्वीभन्दा माथि र आकाशभन्दा मुनि हरेकले मेरो नाउँमा घुँडा टेक्नै पर्नेछ। सर्वशक्ति, चाहे जीवित होस् चाहे मरिसकेपछि होस्। त्यसैले आज घरमा तीनजना कामनी आउनु भएको थियो, तीनजना, एउटालाई चङ्ग्याएपछि दुईजना त अटोमेटिक, किनकि उसलाई थाहा छ म यो आउने ठाउँ होइन, म आएपछि जानुपर्छ, म आएपछि भाग्नुपर्छ, मलाई यहाँ रुचाउँदैनन्, उसलाई थाहा छ।
त्यही भएर कति मानिसहरू यहाँ आउनुहुन्छ, कतिखेर निक्लेर जानु पाए हुन्थ्यो, यसले समातेर रहे रहे गरेर चाहिँ मैले यो चाहिँ जाने कतिखेर जानु पाए हुन्थ्यो, भएन अब त। तपाईँले होइन, तपाईँ भित्रको चिज हो, तपाईँ भित्रको चिज। कैयौँ कुराहरू हुन्छन् देखिँदैनन्, कैयौँ कुराहरू छन्, यो चलिरहेको अक्सिजन छन् देखिँदैनन्, फुल फुलेको देखिन्छ तर त्यसबाट बास्न देखिँदैन। हामीभित्र भएको शैतानिक आत्मा पनि त्यो आत्मा हो, उसले त देख्छ तर हामीले चाहिँ देख्दैनौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमेश्वरले काम गरिसक्नुभयो। विश्वास गर्नुहोला, काम गरिसक्नुभयो। आजबाट तपाईँ सुसमाचार तपाईँको कानमा आइसक्यो। किनकि परमेश्वरले हरेक ठाउँमा, परमेश्वर नभएकै ठाउँै छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नआत्त्यौ है। त्यसैले हजुरको घर घरमा ईश्वरको बास, अनि जति पनि परदेशमा भएर भिजा लागेको छैन भने भिजा लागिसक्यो, स्यालेरी पाउनु भएको छैन भने स्यालेरी पाइसक्नुभयो, कामको खोजीमा हुनुहुन्छ भने काम पाइसक्नुभयो, यो शुभ समाचार तपाईँको कानसम्म आइसक्यो भन्दै तपाईँहरूका ती दुई आँखाबाट रोग अनि शोक कष्टका आँसु कहिल्यै नआओस्। आँसु आओस् त पिता, खुसीको आँसु आओस्, पिता हजुरले मेरो जिन्दगीलाई परिवर्तन गरिदिनु भयो। आमेन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। तपाईँले मेरो जीवनमा परिवर्तन गरिदिइसक्नुभयो पिता भनेर खुसीको आँसु आओस्, तर त्यो खुसीको आँसु भुइँसम्म खस्न नपाओस् भन्दै तपाईँहरूबाट म पनि ओझल पर्न चाहन्छु। हस्त नमस्ते।